हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक समग्र राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि हामीसँग नेपाली काङ्ग्रेस अछाम जिल्ला कमिटी सदस्य तथा अछाम जिल्ला समन्वय समिति सदस्य तुलाराम साउद आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। तुलाराम साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसको अछाम जिल्ला सदस्य हुनुहुन्छ, त्यसै गरी जिल्ला समन्वय समिति अछामको पनि सदस्य हुनुहुन्छ। तुलाराम साउदजी, अहिलेको सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल हाम्रो देशमा?
अब यो अहिलेको देशको प्रधानमन्त्री अब नेपाली जनताले जुन दुई तिहाई बहुमत दिएर जुन आशा र आकाङ्क्षा जुन राखेको थियो, अब त्यो आशा र आकाङ्क्षा चाहिँ अहिलेको प्रधानमन्त्रीजीले गर्न
त्यसमा जनअपेक्षा अनुसार अहिलेको सरकारले काम गर्न सकेन, कम्युनिस्ट सरकारले राम्रो काम गर्न सकेन भन्ने तपाईँको आरोप तुलाराम साउदजी, होइन?
सकेन। हो, नै हाम्रो पार्टीको मात्रै आरोप होइन, यो नेपाली जनताको आरोप हो।
तर तपाईँले यो भनिरहँदा कम्युनिस्टहरूको भनाइ छ कि केपी शर्मा ओली र प्रचण्डको भनाइ छ कि नेपाली काङ्ग्रेसले सयौं वर्षसम्म गर्न नसकेका काम हामीले 2-3 वर्षमा गरेर देखाइदियौँ। देशमा अब कायापलट हुन्छ, विकास हुन्छ, परिवर्तन हुन्छ, जनअपेक्षा अनुसार काम हुन्छ र सरकारको काम देखेर नेपाली काङ्ग्रेस पानी बिनाको माछा जस्तै छटपटाइरहेको छ, अत्तालिरहेको छ भन्ने कम्युनिस्टहरूको भनाइ छ।
नै त्यस्तो काङ्ग्रेसले अब काङ्ग्रेस पार्टी भनेको विकास विरोधी पार्टी पनि होइन, विकास हुनुपर्छ होइन हो।
तपाईँहरू भनेको यथास्थितिवादी हो, होइन?
अनि नै परिवर्तन हुनुपर्छ, होइन परिवर्तन हुनुपर्छ र देशको मुहार फेस चेन्ज हुनुपर्छ भन्ने हो।
परिवर्तन स्वीकार गर्नुहुन्न नेपाली काङ्ग्रेस भनेको यथास्थितिवादमा रुमलिने पार्टी हो।
तर अहिलेसम्म त्यस्तो त काहीँ पनि देखाएको छैन, न त नगरपालिकामा क्या गाउँपालिकामा क्या त केन्द्रमा अहिलेसम्म विकास भन्दा पनि बरु भ्रष्टाचार र विनाश बढी भएको, भ्रष्ट जताततै मौलाएको छ भ्रष्टाचार।
त्यसो भए कम्युनिस्टको पालामा भ्रष्टाचार व्याप्त भयो, जताततै भ्रष्टाचार छ, होइन?
त्यो
कसरी कमाउने, रातारात मालामाल कसरी हुने, पैसा कमाउने धन्दामा जनप्रतिनिधिहरू लागे भन्ने तपाईँहरूको आरोप, तपाईँहरूको ठम्मै।
हो। केन्द्रदेखि गाउँ स्तरसम्म उनीहरूको कसरी कार्यकर्ता सेभ गर्ने, कसरी भ्रष्टाचार गरेर कमाउने भन्ने उनीहरूको जो रणनीति छ, उनीहरूले अहिलेसम्म नेपाली जनतालाई माथि उठाउन कसरी सकिन्छ र विकास कसरी गर्ने
तर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन नारा ल्याउनु भएको छ नि, सुखी नेपाली समृद्ध नेपाल बनाउने, होइन? देशमा विकास गर्ने, परिवर्तन गर्ने, जनअपेक्षा अनुसार काम गर्ने, जुन उहाँको एजेन्डा छ, जुन उहाँको लक्ष्य छ, जुन उहाँको उद्देश्य छ, यो त स्वागतयोग्य छ नि।
त्यो त यसो छ। नै
सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर उहाँले उद्घोष गर्नुभएको छ।
होइन, उहाँको जुन सुखी नेपाली र सुखी समृद्ध नेपाल भनेको केपी शर्मा ओली नै हुनुहुन्छ। किनभने उहाँ बिरामी भएर अरबौँ रुपियाँ खर्च भइराखेको छ। उहाँलाई सुखी नेपाली भने पनि समृद्ध नेपाल भने पनि केपी शर्मा ओली र नेकपा को जुन सरकार नै भएको छ र नेपाली जनता एकदम दुखी छन्। किनभने नेपाली जनतालाई त करमाथि कर थपेर नेपाली जनताको ढाड सेकिने किसिमले कर लगाए हो भएको छ भने दोस्रो कुरा
करको नामले ढाड सेक्ने काम भयो। तर नेपाली काङ्ग्रेस पनि कुहिरोमा हराएको काग जस्तै छ, अस्तव्यस्त छ अवस्था, नाजुक छ अवस्था काङ्ग्रेसको।
छैन, किनभने अब
घर झगडामा रुमलिएको छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बीचमा पानी बाराबारको स्थिति छ।
नै त्यो यस्तो छ, अब नजिक 14औं महाधिवेशन नजिक भएका कारणले पार्टीमा अब नेतृत्व लिनका लागि अब तछाड मछाड हुनु
तुलाराम साउदजी, हामथाप छ, तछाड पछाड छ, आरोप प्रत्यारोप छ नेपाली काङ्ग्रेसभित्र।
त्यो स्वाभाविकै कुरा हो, त्यो स्वाभाविकै कुरा हो।
तर काङ्ग्रेस पार्टी यसरी फुटेर अलग हुने र जनताका एजेन्डाहरूलाई बिर्सने, यो देशको आमूल परिवर्तनमा काङ्ग्रेस पार्टीको भूमिका नहुने होइन, भूमिका भइराखेको छ। काङ्ग्रेस पार्टीले अहम भूमिका संसददेखि गाउँ स्तरसम्म पनि गरिराखेका छन् होइन।
अब एमसीसी को कुरा गर्ने हो भने यति बेला एमसीसी को विषयमा चर्चा परिचर्चा छ हैन, यसलाई कसरी हेर्नु भएको छ यहाँले? एमसीसी लागू हुनुपर्छ भन्ने पक्षमा कि एमसीसी को विरुद्धमा?
नै यस्तो छ। अब एमसीसी को बारेमा अब मलाई त त्यति स्पष्ट अब होइन हो अब थाहा छैन होइन।
मिलेनियम च्यालेन्ज कर्पोरेसन हैन, एमसीसी मार्फत 55 अर्ब रुपियाँ नेपाल भित्रिँदैछ।
अब जो 55 अरब नेपाल भित्रिन्छ भनेर अब त्यसको टिका टिप्पणी होइन, अब आधा नै त्यसको टिका टिप्पणी चाहिँ कम्युनिस्टका नेताहरूले पनि गरिराखेका छन् र काङ्ग्रेसका नेताहरूले पनि गरिराखेका छन्।
एमसीसी जसरी पनि लागू हुन्छ भनेर प्रधानमन्त्रीले उद्घोष गर्नु भएको छ।
एमसीसी को बारेमा के छ भन्दाखेरि जुन विकास हुनु नेपालको लागि एउटा गौरवको कुरा हो, खुसीको कुरा हो। तर जुन अमेरिकन सेनाहरू नेपालमा ठाउँ ठाउँमा जो राख्ने भन्ने हल्ला छ त्यो चाहिँ राम्रो होइन,
त्यसो अमेरिकी सेनाले नेपालमा बुट बजार्न पाइँदैन हैन, खुल्लेम खुल्ला।
पाइँदैन पाइँदैन, त्यो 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 त गलत हुन्छ। त्यसमा सरकारले पनि बेलैमा
यसमा अमेरिकाको स्वार्थ छ। त्यसो भए एमसीसी मार्फत नेपालमा आफ्नो प्रभुत्व जमाउने अमेरिकाको स्वार्थ छ भन्ने तपाईँको भनाइ
त्यो त्यो हो, त्यो नेपाली जनतालाई कुनै हालतमा स्वीकार्य हुँदै हुँदैन, स्वीकार्नु पनि हुँदैन हो,
स्वीकार्य छैन। एमसीसी को नाममा अमेरिकी सेनालाई नेपाल भित्र्याउने जुन रणनीति छ त्यो ठिक छैन।
त्यो ठिक छैन। जुन विकास हो
यसले नेपाललाई घातक रूपमा अगाडि लिन सक्छ हैन, यो घातक छ नेपाल र नेपाली जनताको लागि एमसीसी।
नै यस्तो छ, एमसीसी घातक छैन। एमसीसी का केही बुँदाहरू जो नै जो सेना नै त्यो त
तर नेपाली काङ्ग्रेसकै सरकारकै पालामा एमसीसी सम्झौता भयो, तपाईँलाई थाहा छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भएको सम्झौता हो नि त यो त, हैन?
हो ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको छ, अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ, नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो। तर एमसीसी घातक भन्दा पनि एमसीसीमा केही बुँदाहरू फेरबदल भयो भने त एमसीसी लागू भयो भने नेपालको लागि एउटा सुखद पक्ष नै हो, किनभने विकास हुन्छ, नेपालले केही परिवर्तन नेपालमा केही परिवर्तन हुन सक्छ, रोजगारीका समस्याहरू, बेरोजगारीका समस्याहरू समाधान हुन सक्छन्। तर जो सेना राख्ने ठाउँ ठाउँमा तीन ठाउँमा जो सेना राख्ने भनेर जो हल्ला छ त्यो चाहिँ नेपालको लागि घातक हो
तर एकजना राजनीतिक दलको नेताले मसँग भन्नुभएको थियो, अमेरिकी सेना नेपाल छिरिसक्यो भने अमेरिकी सेनालाई त अमेरिका फर्के भनेर भन्न सक्ने आँट नेपाली नेतामा देखिँदैन। नेपाली राजनीतिक दलका नेताहरूमा त्यो सामर्थ्य, त्यो तागत छैन र भोलि आएर यो भनेको एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ, नेपाल र नेपाली जनताका लागि घातक हुन्छ।
नै, त्यो हुन
नेपाल भनेको सार्वभौम सत्ता सम्पन्न देश, स्वतन्त्र देश हो, होइन?
हो नेपालमा नै
अमेरिकाको इसारामा, अमेरिकाको हत्कडीमा रहनुपर्ने अवस्था आउन सक्छ, अमेरिकाको मुठीमा रहनुपर्ने अवस्था आउन सक्छ।
नेपालमा अमेरिकी सहयोग हुनुपर्छ, तर अमेरिकी सेना राख्नु यो नेपालको लागि घातक हो। किनभने राजा महेन्द्रले पनि आफ्नो शासन सत्ता बचाउनका लागि भारतीय सेना कालापानीमा रहँदाखेरि उति बेला राजा महेन्द्रले आवाज उठायो भने भारतले आफ्नो सेना फिर्ता लिन्थ्यो। तर राजशक्ति संस्थालाई बचाउनका लागि, पञ्चायती व्यवस्थालाई बचाउनका लागि राजा महेन्द्रले आवाज पनि उठाउनु भएन र आज नेपालीले एउटा ठुलो भूभाग गुमाउनु परेको छ। यो राजा महेन्द्रको पालामा ठुलो सेना जो बस्न दियो यो नेपालको लागि घातक थियो। यो राजा महेन्द्रले ठुलो भुल गर्नुभएको थियो। आज नेपाली जनतालाई हो त्यो
त्यो अवस्था भोलि समग्र हिसाबमा आउन सक्छ।
अवस्था हो।
समयमै सचेत हुनु आवश्यक छ,
त्यसैले सेना चाहिँ राख्ने भन्ने कुरो जो बुँदा छ त्यो चाहिँ परिवर्तन हुनुपर्छ।
खारेज गरेर।
त्यो खारिज गरेर अन्य विकासका कुराहरूमा एमसीसी लागू गरेमा कुनै घाटा छैन।
तर सहयोग गर्दाखेरि त उसको पनि त केही न केही त होला नि त, शर्तहरू त होला नि त।
नै
55 अरब रुपियाँ भित्र्याउने कुरा छ, होइन?
नै सहयोग गर्दाखेरि यस्तो छ, उसले जस्तै यहाँको विद्युतीय सङ्घ संस्थाहरूमा जो लगानी लगाउने भन्ने जो छ विद्युत बोर्डमा, त्यसमा ठिक छ, उत्पादन बढी भयो भने अरू राष्ट्रहरूमा पनि अब दिन सकिने, लिन सकिने त्यो स्वार्थहरू केही प्रावधानहरू अमेरिकाले राख्न सक्छ। तर जो सेना राख्ने भन्ने छ त्यो सेना चाहिँ नेपालको लागि घातक हुन्छ। त्यसमा कुनै पनि पार्टीले समर्थन गर्नु राम्रो होइन।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। प्रदेश सरकारको कामलाई कसरी हेरेको छ नेपाली काङ्ग्रेसले? तपाईँ नेपाली काङ्ग्रेसको अछाम जिल्ला सदस्य हुनुहुन्छ, तुलाराम साउजी खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो यो। र त्रिलोचन भट्ट जुन मुख्यमन्त्री हुनुहुन्छ सुदूरपश्चिमको, उहाँको कामप्रति सुदूरपश्चिमवासी खुसी छन्, सन्तुष्ट छन् प्रदेश सरकारको कामप्रति?
अब हेर्नुहोस्, प्रदेश सरकार कोही कामको सरकार छैन, केही काम छैन प्रदेश सरकारको, अर्थै छैन।
अर्थ छैन यो सरकारको।
किनभने प्रदेश सरकार भनेको छ केही न त प्रदेश सरकारको
त्यसो भए त्रिलोचन भट्ट असफल मुख्यमन्त्री हो सुदूरपश्चिमको,
अब त्रिलोचन भट्टको त केही अब अहिलेसम्म यो उपलब्धि सुदूरपश्चिमेली जनताले त्रिलोचन भट्ट मुख्यमन्त्री भइसकेपछि हामीहरूले केही राहत पायौँ भन्ने यस्तो अनुभूति पनि गर्न सकेका छैन।
उपलब्धि देखिएन,
किनभने
जनताहरू खुसी छैनन्, जनताहरू सन्तुष्ट छैनन्,
प्रदेश सरकारले शान्ति सुरक्षादेखि लिएर विकासको कर्महरूमा प्रदेश सरकार पछाडि परेको छ। प्रदेश सरकारको कामै छैन। प्रदेश सरकार सिर्फ अहिले जति छ नाम मात्रैको छ, केन्द्रबाट सुचालित भइराखेको छ।
नाम मात्रैको भएको छ।
आफ्नो कुनै हक अधिकारहरू र प्रदेशका जनताका लागि गर्नुपर्ने काम प्रदेश सरकारले केही पनि गरेको छैन। प्रदेश सरकारले त सिन्को पनि भाँचेको छैन।
अब तपाईँले गौरीगङ्गा नगरपालिकाको विकासलाई पनि नजिकबाट हेर्नु भएको छ तुलाराम साउजी, होइन? यो गौरीगङ्गा नगरपालिकाको विकासलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब गौरीगङ्गा नगरपालिकाको विकास
भीमदेउबाजीले राम्रो काम गर्नुभयो?
अब त्यति अब राम्रो काम अब त म भन्न सक्दैन, किनभने उहाँले अब अलिकति बाटाका केही प्रावधानहरू त ग्राभेल गर्ने काम चाहिँ उहाँले गर्नुभयो। तर जुन किसिमले जनताले जुन किसिमको आशा र अपेक्षा गरेको थियो त्यो आशा र अपेक्षा अनुसार उहाँले काम गर्न सक्नु भएको छैन।
भीमदेउबाजीले काम गर्न सक्नु भएन जनअपेक्षा अनुसार, त्यसो भए उहाँ असफल मेयर हो गौरीगङ्गा नगरपालिकाको?
भएन भएन भएन। उहाँ असफल मेयर त उहाँको जुन गौरीगङ्गा नगरपालिकाको जुन कर ह्वात्तै एकैचोटि बढायो र अझ 50% चाहिँ जो कर घटायो, त्यहीँनिर नै उहाँ असक्षम मेयर उहाँनिर नै जनताले महसुस गरिसकेका छन्। किनभने कुनै पनि कुरा गर्दा, कुनै पनि निर्णय गर्दा त्यो निर्णय चाहिँ जसले परसम्म लागू गर्न सक्छ त्यो सक्षम हुन सक्छ। जब निर्णय गर्ने त्यही निर्णयलाई अझ भत्काएर फेरि अर्को निर्णय गर्ने त्यो त्यसको क्षमता, त्यसको बुद्धि, त्यसको विवेक कति भन्ने कुरा जनताले र स्थानीय स्तरका नेताहरूले त्यो बुझेको हुन्छ, त्यो नाप्या हुन्छ।
अर्को निर्णय गर्ने। Thank you so much, धन्यवाद छ तुलाराम साउजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
हस् त, धन्यवाद।
सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु, नमस्कार।